Hello everyone, welcome to my YouTube channel Cosmetic Nepal. यहाँ देख्न सक्नुहुन्छ, अहिले चाहिँ मसँग छ यो सेरावेको एसिड हाइलुरोनिक एसिड फेस serum. यो चाहिँ तपाईँले आफ्नो फेसमा बिहान साँझ युज गर्न सक्नुहुन्छ। यसको चाहिँ धेरै नै राम्रो क्वालिटी, भित्रदेखि एउटा प्याकेजिङ हेर्न सक्नुहुन्छ। यो स्प्रे फर्ममा छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ स्प्रे फर्ममा। यसको चाहिँ तपाईँको एमएलको कुरा गर्नुहुन्छ भने चाहिँ यसैमा मेन्सन गरेको छ, 30 एमएलको हुन्छ यो सानो प्याकमा, तर धेरै नै राम्रो काम गर्ने यो सेरावेको हाइड्रेटिङ र hyaluronic acid serum face serum तपाईँले युज गर्नुभएको छ छैन कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यसको विशेषताको बारेमा आज हामी कुरा गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ यसको चाहिँ यसमा मेन्सन गरिरहेको छ हाइड्रेटिङ हाइलुरोनिक एसिड सेरम, जसले चाहिँ तपाईँको फेसमा पानीको मात्रा यदि फेस डल देखिरहेको छ अनि त्यसपछि पोल्युसनले धेरै नै एफेक्टेड भएको छ डल देखाएर, अनि त्यसपछि तपाईँको फेसमा कुनै पनि खालको समस्याहरू जस्तै कि तपाईँको फेसमा कुनै पनि पिम्पल्सहरू, एक्नेसहरू, अनि त्यसपछि तपाईँको फेसमा बाहिरदेखि पोल्युसनहरूले गर्दाखेरि फेस अनफ्रेस देखिनु कारणहरू हुन्छ भने चाहिँ त्यसको लागि धेरै नै राम्रो काम गर्ने यो हाइड्रेटिङ हाइलुरोनिक एसिड सेरम सेरावेको। यसको बारेमा कुरा गर्नु पर्दाखेरि यसले चाहिँ तपाईँको फेसमा पानीको मात्राहरू जतिखेर पनि राखिराख्ने पानीको मात्रा पुरै राख्ने काम गर्दछ तपाईँको फेसमा। अनि त्यसपछि हाइलुरोनिकको स्पेसली काम चाहिँ तपाईँको फेसमा भएको स्किन ब्यारियरहरू, अनि त्यसपछि तपाईँको फेसमा भएको लाइनहरूलाई रिमुभ गर्ने, अनि त्यसपछि तपाईँको फेसमा मोइस्चराइज गराइराख्ने धेरै नै राम्रो काम गर्छ। अनि यसले चाहिँ तपाईँको फेसमा मोइस्चराइज गराउनेदेखि लिएर यसले चाहिँ तपाईँको फेसलाई धेरै नै ब्राइटन लुकको लागि राम्रो काम गर्छ। अनि त्यसपछि तपाईँको छालाहरूलाई चम्काउने काम गर्दछ। यसले चाहिँ यो चाहिँ तपाईँले प्रयोग गर्ने विधि चाहिँ तपाईँले बिहान साँझ युज गर्न सक्नुहुन्छ। यसमा पनि मेन्सन गरिरहेको हुन्छ तपाईँ बेड टाइममा तपाईँले युज गर्न सक्नुहुन्छ। अनि बिहान चाहिँ तपाईँले कहीँ जाँदा अथवा यत्तिकै पनि तपाईँले बिहान साँझ युज गर्न सक्नुहुन्छ। ओके एभ्रिवान, यस्तै भिडियोहरू हामी लिएर आइरहनेछौँ। यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला।